हेलो गाइस, गुड मर्निङ सबैलाई। कस्तो हुनुहुन्छ? राम्रै हुनुहुन्छ होला हैन? म पनि राम्रै छु। विकेन्डको लास्ट डे अफ, अन्त त्यही हो, आज पनि मेरो रुमदेखि चाहिँ ब्लग स्टार्ट हुँदैछ हैन। भर्खर उठेको, त्यस्तै 12:30 12 बजिसक्यो बिहानको हैन। अन्त छुट्टीको दिनमा अलिक रेस्ट गर्नु पऱ्यो नि त, त्यो भएकोले गर्दा 12:30 1 बजिहाल्छ। अन्त अब चाहिँ फ्रेस सेस हुने डे अफको दिन हैन, रुम सफाटफा गर्नुपर्छ हैन। अन्त त्यो त अब डेली रुटिन नै हो, अनि त्यो त आफ्नो हाइजिनको मै आउँछ। ब्रेकफास्ट पनि गरेको छुइनँ, अन्त डाइरेक्ट लन्च गर्ने। त्यसको बादमा चाहिँ सोचेको छु अलिक कपाल काट्न जानु पर्यो भनेर हैन। तर अब एकपल्ट कल गरेर सोध्छु साथीलाई, किनभने कपाल पनि धेरै लामो भएको छ जस्तो लाग्दैछ नि त। अनि छुट्टीको दिनै त हो, सबै भ्याउने, नभए त भ्याउँदैन केही पनि। अलिअलि मेरो सामानहरू पनि किन्नुपर्ने छ हैन, पर दोकानमा जानुपर्ने, के के ल्याउनु पर्ने हैन। नभए फेरि बिर्सिहाल्छु नि त म, दोकान पुगेपछि के ल्याउनु पर्ने के नल्याउनु पर्ने, पहिला लिस्ट बनाउँछु हैन। अलिअलि भए पनि सामान ल्याउनु पर्छ। अब लुगाहरू धुनुपर्ने छ। खास चाहिँ के भयो भन्दाखेरि हाम्रो वासिङ मसिन खराब भइरहेछ नि त, त्यो भएकोले गर्दाखेरि आफै धुनुपर्छ, नभए चाहिँ वासिङ मसिनमा हालिदिनु पर्ने, सजिलो हुन्थ्यो। अब आफैले धुनु परिरहेछ अहिले त। पर लन्ड्रीमा पनि दिँदा हुन्छ कम्पनीको, तर लन्ड्रीमा चाहिँ म दिँदिनँ, किन भन्दाखेरि धेरै लुगा दिएको हुन्छ क्या, अनि यताको लुगा उता, उताको लुगा यता हुन्छ। त्यो भएकोले गर्दाखेरि म लन्ड्रीमा आफ्नो कम्पनीमा दिनु मन पर्दैन। फ्रेस सेसन भयो, काम पनि सक्यो, रुम पनि सफाटफा भयो। अनि अब चाहिँ लन्च गर्न जाने हैन। अन्त अब हेरौँ, आज सन्डे हो, खाना अलिक राम्रै हुन्छ होला, अब गएर हेरौँ के हुन्छ हैन। अब चाहिँ त्यतै खानासाना खाएर त्यसको बादमा उता कपाल काट्नुको लागि कल गर्छु हो। अनि सायद त्यो मान्छे फ्री छैन भने चाहिँ त्यसको बादमा चाहिँ सामान किन्न जानु पऱ्यो भनेर सोचेको। अन्त यताको 600 रुपियाँ लगिरहेको छु, अब यताको 600 रुपियाँले हुन्छ हुँदैन हैन, हेरौँ। अन्त क्यापिटलमा पनि कोही छैन रहेछ, सुनसान, साथीभाइहरू हुन्छ होला भनेर आएको त छैन रहेछ कोही पनि। अनि ठिकै हाम्रो यता सेलेरीको सर्भिस चार्ज पनि हाल्दैछ हैन, अनि राम्रै आएको रहेछ। अन्त कति ठिकै आएछ, केही छैन हैन। अनि सेलेरी पनि राम्रै आउने भयो। अब अर्को महिना चाहिँ हेरौँ कस्तो हुन्छ। खाना पनि आयो, पापड अनि फर्सी, आलु चिकन, यता चाहिँ श्रीलङ्कन चिकन बनाएर छ, बङ्गाली स्टाइल बनाएर रहेछ हो। भिडियो अलिअलि लिएको छु। अब खाना खाने। आज चाहिँ छुट्टी नै हरेस लाग्दो हुन्छ, किन भन्दा कहीँ जानु छैन होइन, केही इन्टरटेन नै छैन। अब फुटबल खेलौँ भन्यो भने ग्राउन्ड त छ नि होइन, तर टाइम पाउँदैन आउने। मैले पहिला चाहिँ सोचिरहेको थिएँ फुटबल खेल्न आउँछु अनि एक्सर्साइज पनि हुन्छ, टाइम पास पनि हुन्छ भनेर होइन। तर ग्राउन्ड बनेदेखिको बिजीको बिजी होइन, अहिले अकुपेन्सीहरू त्यस्तै 80 90 70हरू चलिरहेछ, गेस्ट टन्नै हुन्छ। अनि छुट्टीको दिनमा चाहिँ अब रेस्ट गरेर बितिहाल्छ दिन। अन्त खेल्नु त मन लाग्छ नि, तर के गर्नु होइन, आउनै पाउँदैन। अनि वेदर पनि त्यस्तो खासै छैन, धुमिरहेछ, सायद पानी पर्छ होला, भर्खर पानी परेर आएको रहेछ होइन। म त त्यस्तै 11-12 बजीतिर उठेँ, थाहै पाएन पानी कतिखेर पऱ्यो परेन। रेस्ट गर्ने दिन त मजाले रेस्ट गर्नु पऱ्यो नि त, त्यही भनेर चाहिँ ढिलो उठाइ हुन्छ। रुम सफा सफा गर्दा गर्दा, खानासाना खाँदा, फ्रेस फ्रेस हुँदा ओर्दा अब चाहिँ एकछिन पर दोकान जाने होइन। ठिकै त्यहाँ एकजना भाइ पनि आएको छ, उहाँ नेपालबाट। ब्रेक खतम,
खत्म।
ड्युटी छुट्टी है, छुट्टी मनाएर।
इधर जो है। अच्छा।
अन्त ऊ भाइको चाहिँ छुट्टी हुँदैन क्या, हाम्रो चाहिँ अब छुट्टी हुन्छ। अनि प्रायः जस्तो हामी चाहिँ भेट भइरहन्छ, म, सुमन्दा, दिपेन्द्र, प्रेम, शिव भन्ने हामी यतिजना छौँ होइन, यति चाहिँ भेट भइबस्छ। अनि अभिषेक भन्ने उता हाम्रो के अरे कालिम्पोङ डिस्ट्रिक्टबाट पनि छ, तर उसको चाहिँ प्रायः जस्तो छुट्टी हुँदैन या उसले इन्ट्रेस्ट नगरेको साथीहरू भेट्नु। हिजो चाहिँ निस्केको थियो 6 महिना बादमा चाहिँ। अब आइल्यान्ड कति छ भन्दाखेरि 450 मिटरको मात्रै आइल्यान्ड छ होइन, त्यो भरिमा हामी नेपाली भनेको 6-7 जना छौँ। त्यतिमा पनि अब ऊ चाहिँ 6 महिना बादमा चाहिँ हिजो आएको भेट्नु। अब त्यस्तो बिजी हुन्छ केटाहरू होइन, अन्त त्यो भएकोले गर्दा भेट हुँदैन। अनि ऊ भाइको झन् ड्युटी नै छुट्टी हुँदैन क्या, 12 घन्टा ड्युटी हुन्छ कन्टिन्यू। ऊ आएको 3-4 महिना भयो होला, कन्टिन्यू ड्युटी भएको भएको छ, उसको छुट्टी नै हुँदैन, एक दिन पनि छुट्टी हुँदैन क्या। सुमन दा पनि अहिले ड्युटीमै छ होइन, 3 बजीतिर छुट्टी हुन्छ अरे। अनि 3 बज्न आँटिसक्यो। म चाहिँ यता जेटीतिर आएको छु, यता दोकानमा आएको छु, भाइको दोकानमा। तिमी नि यतै आउन भनेर भनिरहेछ, अब आउँछ आउँदैन होइन, उसले त भन्दै थियो आउँछु एकछिनमा बस्दै गर न भन्दै थियो।
म चाहिँ अन्त एकछिन एक चक्कर लगाएर चाहिँ अब त्यो सौदाहरू सामानहरू किन्नुपर्ने थियो। अब हेरौँ फेरि यहाँको दोकानको टाइमिङै के खालको छ, कतिखेर छुट्टी हुन्छ कतिखेर ब्रेक हुन्छ थाहा हुँदैन हो। जहिले जाँदा पनि बन्द हुन्छ। अब हेरौँ अहिले बन्द छ कि छैन। अन्त त्यो भाइ चाहिँ यो दोकानमा गर्छ नि त। हाम्रो चाहिँ यो मेन जग्गा हो, यहाँदेखि चाहिँ यता हाम्रो यता गयो भने चाहिँ इकोबो जान्छ हो। अनि यता चाहिँ शिवकोपट्टि यो बिल्डिङमा चाहिँ दिपेन्द्र गर्छ। यहाँ हो। दोकान गएको थिएँ होइन, सामानहरू किनेँ। भाइ त छैन रहेछ, भाइको ब्रेक रहेछ होइन। अनि सामान किनेँ, यति सामान छ। अनि पर केटाहरू बसेको जस्तो लाग्यो, पर जानु पऱ्यो। अब चाहिँ फेरि जेटीतिर लागेको होइन। दिपेन्द्र आएको छ अरे उसको ड्युटी सकेर। अनि म चाहिँ अघि सामान किन्न गएँ, त्यसको बादमा चाहिँ दाइ आइपुगेछ। त्यो टाइममा चाहिँ भिडियो बनाएन होइन। अहिले फेरि पानी रहेर फेरि अब चाहिँ हामी निस्केको जेटीतिर। त्यो चाहिँ हाम्रो सुमन दाई। के खाने किन?
फेरि कहाँबाट रिचार्ज हालेको छैन?
हँ,
रिचार्ज हालेनौ?
कहाँ छ दिपेन्द्र खोइ? उसलाई दाढी काटेर तर
तपाईँको एक्स बोस।
त अब कफी खाँदै।
2 बजेपछि होला हौ उसको।
ओ त्यो डलर चाहिँ देऊ न मलाई, 100को डलर होइन। केटाहरूले अहिले रुपियाँ सुपियाँ राख्दैन नि, डलरहरू लाग्छ नि, युरो डलरहरू।
खालि डलर बिर्स्यो नि आफ्नो देशको पैसा रुपियाँ सुपियाँ।
चिनी बिना कस्तो
चिनी हालेर खान्छ त।